पियर प्रेसर भयो भने रिल्याप्स हुने सम्भावना ज्यादा हुन्छ। ड्रग एडिक्सन ट्रिटमेन्ट गर्ने बेलामा यदि कुनै व्यक्तिले ड्रग युज अथवा रक्सी होस्, गाँजा होस्, त्यो छोडिसकेपछि फेरि खान थाल्यो भने चाहिँ त्यसलाई रिल्याप्स भनिन्छ है। रिल्याप्सको कारणहरू थुप्रै हुनसक्छ है, तर कमनली चाहिँ इमोसनल प्रब्लम्सहरूले गर्दाखेरि हुने सम्भावना एकदमै हाई छ है। इमोसनल प्रब्लम्स भनेको चाहिँ कसैलाई यदि सेल्फ एस्टिम लो भइरहेछ भने है, लो मुड भइरहेछ भने अथवा धेरैजसो चाहिँ उदास भइराखेको छ भने, ड्रग्सको क्रेभिङले गर्दाखेरि एङ्जाइटी हुनसक्छ, त्यसले गर्दाखेरि हुनसक्छ है। So at the same time सेकेन्डमा चाहिँ इमोसनल प्रब्लम सँगसँगै ड्रग क्रेभिङले गर्दाखेरि पनि रिल्याप्स हुने सम्भावना एकदमै ज्यादा हुन्छ। क्रेभिङ भनेको चाहिँ तलतली हुने। पियर प्रेसर भयो भने रिल्याप्स हुने सम्भावना ज्यादा हुन्छ। पियर प्रेसर भन्दाखेरि चाहिँ पियर ग्रुपमा चाहिँ आफ्नो साथीभाइ अथवा पुरानो सँगै खाने व्यक्तिहरूसँग नै सङ्गत जहिले पनि गरिराख्यो भने चाहिँ फेरि रिल्याप्स हुने सम्भावना ज्यादा हुन्छ। त्यसरी जो चाहिँ व्यक्तिको फ्यामिली सपोर्ट राम्रो छैन त्यसमा रिल्याप्स हुने सम्भावना ज्यादा हुन्छ। जो व्यक्तिको काम हुँदैन, अनइम्प्लोइड हुन्छन्, उनीहरू चाहिँ रिल्याप्स हुने सम्भावना ज्यादा हुन्छ। र mental illness specially those that are untreated, त्यो व्यक्तिहरूमा पनि रिल्याप्स हुने सम्भावना चाहिँ ज्यादा हुन्छ।
Vyas Media Network.